अनि यस्तो छ हाम्रो फिट चाहिँ। यो चाहिँ सिल्कको तपाईँको कस्टम मेड सर्ट हो। अनि हाफ स्लिभमा या फुल स्लिभमा पनि बनाउनु सक्छ, तर मलाई चाहिँ I think half स्लिभमै, यो सर्ट स्लिभमै राम्रो देख्छ जस्तो लाग्छ है। अनि हेर्नु सक्नुहुन्छ क्राफ्टम्यानसिप एकदम राम्रो छ, डिजाइनदेखि लिएर तपाईँको यो प्रिन्ट मलाई एकदम राम्रो लाग्यो, चेरी ब्लसम होइन, तपाईँको अलिक जापानिज टाइपको त्यस्तो खालको छ, लुज फिटमा समरको लागि एकदम पर्फेक्ट। यस्तो अब यो चाहिँ खास तपाईँको जिम खालको होइन, अलिक स्पोर्ट्स वेयरवाला हाफ प्यान्ट्स भयो, तर तपाईँले कार्गो सर्ट्समा या नर्मल सर्ट्सहरूमा पनि लाउन सक्नुहुन्छ होइन, चिनोजहरूतिर पनि। So it looks good. So I paid like दुईवटा बनाएको थिएँ मैले कस्टम मेड, विदिन 3 आवर चाहिँ बनाइदिएँ उहाँहरूले। अनि so this was like $98 for two. So it's a pretty good deal. I mean the quality craftsmanship हेरेर चाहिँ एकदमै राम्रो छ होइन। लाइट सिल्क भएर एकदमै लाइट छ, हल्का। अब यो गर्मीमा तपाईँलाई शीतलो पनि हुन्छ यसले होइन। सो चेक देम आउट, यदि हजुरलाई चाहिन्छ भने चाहिँ तपाईँहरू दानाङ या होयान आउँदै हुनुहुन्छ भने म लोकेसन राखिदिइहाल्छु, उहाँहरूलाई भिडियोहरू देखाउनु होला मेरो। अनि hopefully they will give you good price. हिजो मैले उहाँहरूसँग भिडियोहरू पनि खिचेको थिएँ, सबैले सायद देख्नुभयो होला। अनि हजुर यस राम्रो छ प्रडक्ट्सहरू भियतनाममा, अफोर्डेबल प्राइसमा त्यो क्राफ्टम्यानसिप त्यो एउटा हुन्छ नि लेभल अफ डिटेलिङदेखि लिएर सबै कुरा एकदमै राम्रो छ क्या। मैले चाहिँ त्यो पाएँ भनौँ न, उनीहरूको यहाँको यो कस्टमर सर्भिसमा भयो अनि सामानमा जस प्राइस अनुसारको प्राइस टु क्राफ्टम्यानसिप अनि त्यो डिटेलिङको प्रपोर्सनमा चाहिँ एकदम राम्रो छ भनौँ न। सामान राम्रो छ, हेर्न सक्नुहुन्छ आफै। अब आउनुभएको छ भने चाहिँ आएर चेक गर्नुहोस्, मनपर्छ भने किन्दा हुन्छ। हल्का पछाडि पनि देखाइदिउँ, हेर्न सक्नुहुन्छ, पछाडिको डिटेलिङ एकदम राम्रो छ। लुक चाहिँ मजाको लाग्यो मलाई चाहिँ है, हेर्न सक्नुहुन्छ। फ्रन्ट क्यामेराबाट जसरी पनि देखाइदिएँ, राम्रो छ डिटेलिङहरू है, चट्ट हेर्न सक्नुहुन्छ, मजाको बनाएको छ। अनि फिटिङ पनि अब ठ्याक्क मेजर हो कि मेड टु मेजर हो, कस्टम हो, सो त्यही नै मेजर गरेर उहाँहरूले बनाउनु भएको है। त्यही भएर राम्रो छ फिट पनि, यस्तो एकदमै हुन्छ नि आफ्नो बडीमा ठ्याक्क सेप भएको छ क्या। यो भनेको चाहिँ राम्रो हो for the price. I think it's pretty good deal, राम्रो डिल हो जस्तो लाग्छ मलाई चाहिँ। Like almost $100 USD, त्यो प्राइसमा चाहिँ राम्रो राम्रो सर्ट, राम्रो क्वालिटीको सर्ट बनायो दुइटा। अरू पनि सामानहरू लिएछु, अनबक्सिङहरू गरौँला, हेरौँला, त्यो तपाईँलाई इन्फर्मेसनहरू पनि दिउँला, ब्रेकडाउन लाइक प्राइस ब्रेकडाउन पनि कति भयो म दिन्छु के अरे। अहिलेलाई चाहिँ अब लगभग 9:30 बजिसकेको छ, म चाहिँ अब यसो निस्किन्छु घुम्नलाई। होपफुली आज म्युजियम्सहरू जान्छु होला म चाहिँ, किनभने आज अलिक घाम पनि छ, गर्मी होला जस्तो छ दिन, त्यही भएर म्युजियम्सहरू, यहाँको लोकल कल्चरहरू, खानाहरू पनि हेरौँला। आज मैले मासु खाँदिनँ, आज ट्युसडे हो। So hopefully we can try some Vietnamese अब भेजिटेरियन फुड या हुन्छ नि यस्तो केही छ भने। त्यस्तो धेरै यहाँको कल्चरमा चाहिँ अलिक मासु नै खाने चलन छ होइन, धेरै अब मासु नै खाइन्छ भन्ने नै भयो त। अब धेरै चाहिँ देखेको मैले मासु नै फेभरेट हो यहाँको चाहिँ प्रोटिन सोर्स। तर होपफुली सम भेजिटेरियन अप्सन्सहरू पनि छ होला, लोकल भेजिटेरियन फुड भनौँ न। मलाई चाहिँ फेरि त्यो वेस्टर्न भेजिटेरियनहरू भन्दा नि अब जुन ठाउँमा आएको छु त्यो ठाउँको नै ट्राई गर्नु मन लाग्छ। So hopefully we can try. अनि म हजुरलाई देखाउँछु नि कहाँ कहाँ जान्छु आज, के के खान्छु भनेर। होपफुली म राति चाहिँ सायद इन्डियन रेस्टुरेन्ट या मिडल इस्टर्न रेस्टुरेन्ट जान्छु होला डिनरको लागि चाहिँ। लन्च चाहिँ प्रोबेबली लोकल कुजिन ट्राई गर्छु है त। ल अब भेटौँला, म पनि अलमोस्ट रेडी भइसकेँ, अब जुत्ता लगाएर निस्किहाल्ने हो। अनि हजुरलाई देखाउँछु नि के कस्तो हुन्छ दिन आज होइन, कता कता गइन्छ, अब मसँगै जाउँ न है त। बस अहिले दानाङ म्युजियममा छौँ, दानाङ यो सिटीमै छ र हुन्छ, हेरौँ कस्तो छ भित्र। ब्याग्सहरू चाहिँ राख्न नपाउँदो रहेछ, भित्र लान नपाउँदो रहेछ। Thank you. के ल एन्ट्रेन्स चाहिँ यस्तो छ है, भित्र जाउँ है त। Let's see how it goes. ल अब लाग्यो भित्र एन्ट्रीमा, हेरौँ। अब मलाई चाहिँ म्युजियमहरू एकदमै मनपर्छ होइन जानलाई, हरेक ठाउँ म जेनरली जान्छु, म्युजियम जान्छु। अनि जुन सिटी गए पनि, जुन ठाउँ गए पनि म्युजियम, तपाईँको जू जान्छु। हो जू चाहिँ हल्का क्रुअल चाहिँ जस्तो लाग्छ होला मान्छेलाई, तर पर्सनली म पनि एकदमै फ्यान त होइन, वाइल्ड एनिमल्सलाई वाइल्डमै हुनुपर्छ। लङ टर्म बेनिफिट्सको लागि फर the wild animals अन्त फर the स्पिसिसको लागि चाहिँ ठिकै छ जस्तो लाग्छ। हुन्छ, यो अब यो जूको बारेमा चाहिँ कुरा नगरौँ, म्युजियमको बारेमा हेरौँ है त। यहाँ फोटोजहरू राखेको रहेछ, राम्रो राम्रो मजाको होइन। तपाईँको लिएर मोडर्न कुराहरूदेखि लिएर यो दानाङ पोस्ट होला सायद, यो राम्रो बनाएको रहेछ। तपाईँको पुरानो टाइमको बेलामा होटल्सहरू देख्न सक्नुहुन्छ। यस दानाङ म्युजियमको बारेमा हल्का ब्रिफ डिस्क्रिप्सन दिएको रहेछ, कस्तो कहिलेबाट बनेको होइन। तपाईँको 2019मा चाहिँ सिटी हल बिल्डिङलाई म्युजियम बनाएको रहेछ। ठिक छ, हेर्दै जाउँ न के के छ, सँगै हेरौँ ल। मलाई चाहिँ अनि अघि भने जस्तै म्युजियमहरू एकदमै मनपर्छ कि, किनभने तपाईँलाई आर्ट कल्चरको बारेमा धेरै थाहा हुन्छ नि त यो ठाउँको। र यहाँ सानो प्रोजेक्सन पनि रहेछ, यो कल्चरको बारेमा नै होला, सबटाइटल्स पनि छ तल है। यो चाहिँ वेडिङको बारेमा रहेछ यो भिडियो चाहिँ, चाम्पा एम्पायरको बारेमा जस्तो लाग्यो। यो अघि हिजो हामी गएको ठाउँ थियो नि माइसन, यहाँ हो कि बसेर हेरौँ है, अरू डिस्टर्ब हुन्छ। ओके, राम्रो डिस्क्रिप्सन दिएको रहेछ। तपाईँको गडेसहरू सबै स्ट्याचु। हिजो हामी गएको थियौँ। यो चाहिँ चाम्पा कल्चरको बारेमा रहेछ। अब दानाङको हिस्ट्रीको बारेमा छ, कसरी बन्यो दानाङ होइन, अहिलेको मोडर्न अवस्थामा चाहिँ 1850sमा आउनु सक्नुहुन्छ। यो म्युजियम राम्रो छ, नलेजेबल। बाहिर धेरै गर्मी पनि छ, त्योभन्दा बरु यसो आएर रिल्याक्स पनि हुन्छ होइन, नयाँ कुरा थाहा हुन्छ हिस्ट्रीको बारेमा, कल्चरको बारेमा। हाम्रो फ्रेन्च मित्रहरू आउनुभएको थियो है, तपाईँहरू 1900मा आउनुभएको रहेछ। अरे राम्रो छ, हिस्ट्री एन्ड कल्चरको बारेमा हेर्न सक्नुहुन्छ। दानाङ म्युजियमबाट भर्खर निस्क्यौँ होइन, ट्राफिक चाहिँ घाम सही छ बवाल। ल यो चाहिँ दानाङ म्युजियम हो, एन्ट्री चाहिँ यस्तो छ है, राम्रो छ, सानो मजाको छ, एकदमै ठुलो त्यस्तो पनि छैन होइन। एक्जिबिसनहरू सानो, ब्रिफ दानाङ सिटीको बारेमा, अलिअलि हेरिटेज कल्चरहरूको बारेमा ब्रिफ इन्ट्रोडक्सन चाहिँ छ। एकदमै त्यो धेरै समय त लाग्दैन, लगभग हाफ एन आवर 45 मिनट्समा तपाईँले मजाले एक्सप्लोर गरेर मजाले भ्याउन सक्नुहुन्छ। यो चाहिँ एन्ट्रेन्स हो, यहाँबाट गएर सुरुमा सामान राख्नुपर्ने रहेछ, अनि 50,000 चाहिँ टिकट रहेछ। Not bad, राम्रो हो। अभियसली सपोर्ट गर्नुपर्छ होइन म्युजियमहरूलाई, अब एज अ फाइनेन्सियली सपोर्ट गर्नलाई नि अलिअलि त लिनै पर्छ नि त एड्रेस त। ठिक हो, राम्रो छ, राम्रो लाग्यो मलाई चाहिँ। आउनु होला दानाङमा हुनुहुन्छ भने चाहिँ, त्यो राम्रो लाग्यो मजाको। अब हामी अरू अरू म्युजियमतिर लाग्छौँ है, म खोज्छु हेर्छु अब एड्रेसेसहरू, कुन कुन म्युजियम छ यता अलि नजिक, त्यो अनुसार जानु पर्ला। किनभने यहाँ म्युजियम दुई तिनवटा छ, एउटा पहिला म गइसकेको छु, यो चाहिँ कन्टेम्पोरेरी आर्टको म्युजियम थियो, माथि हेर्न सक्नुहुन्छ। यो चाहिँ गभर्मेन्ट बिल्डिङ हो अरे, पहिला म आउँदा पनि थियो यो। अनि एकदमै दामी छ है बिल्डिङ चाहिँ, सेप के कस्तो सिलिन्ड्रिकल टाइपको होइन, अलिअलि त्यो स्याङ्घाईमा स्याङ्घाई टावरको जस्तो जस्तै छ कि, हल्का हल्का दामी छ, हेर्न सक्नुहुन्छ। बवाल लाग्यो मलाई, सेप कस्तो दामी। अनि यता यो नोभोटेल पनि छ, यो बिल्डिङ चाहिँ दामी छ, गभर्मेन्ट बिल्डिङ हो अरे, मैले अघि ड्राइभरसँग सोधेको थिएँ, राम्रो छ ठाउँ। ल अब यसो म खोज्छु अनि तपाईँलाई भन्छु नि के कस्तो हुन्छ। ट्राफिक चाहिँ बिजी नै छ आज। ल।